त्यस्तो फटाइतिर कोही लाग्ने, कोही पनि शक्ति भएका व्यक्तिहरू त्यहाँ पुग्ने होइन। त्यहाँ त्यो भित्तामा लेख्ने कार्य देउताले गर्दैनन् र त्यो अदृश्य शक्ति भनेको अदृश्य शक्तिले त्यो दुःख दिने कार्य गर्दैनन्। त्यो भित्तामा लेख्न सक्ने अदृश्य शक्ति छ भने त्यो घरलाई मन्दिर बनाउनु पर्ने हुन्छ, तर त्यस्तो कार्य गर्दै गर्दैनन्। त्यहाँ कोही अग्निदेवी मरेको मान्छे अग्निदेवी हुँदै हुँदैनन्। त्यो बठाएर यो एकचोटि रवि लामिछानेले अनुसन्धान गरेको यो इमाडोल टिका थोनी कहाँ एउटा घरको काण्ड थियो नि, ती दुइटै एउटै हुन्।
एकदम हजुर।
त्यहाँ त्यो क्यामेरा राखेपछि त्यो काण्ड सबै हराइहाल्छ।
ए
हराउनुको अर्थ त्यहाँ दृश्य अदृश्य शक्ति केही पनि होइन, ती व्यक्तिका बठाइ मात्रै हो। नेपालमा भएका नेताहरूको कुनै पनि कुण्डली त्यो स्थानमा छैन, उनको स्थानमा एकदम राम्रो छ। कोटिहोम जस्ता कुराहरू, ती महान कार्यहरू, ती आचार्य व्यासाचार्य यी सत्पात्रहरूको प्रवचन वाचन चाहिन्छ र त्यो देवालय वा सार्वजनिक स्थलमा मात्रै, जङ्गल, सार्वजनिक स्थल, नदी तट एरियामा या देवालय एरियामा त्यस्ता कार्यहरू हुनुपर्छ। त्यो पोखराको कोटी होम जति अहिले भइराखेको छ त्यो चाहिँ व्यक्तिका जमिनमा भएको मैले प्रमाण पाएको छु। व्यक्तिको जमिनमा गर्नु उचित हुँदैन, त्यो व्यक्तिको लागि मात्रै फाइदा हुन्छ, जसको जमिन छ त्यसलाई फाइदा पुग्छ। राष्ट्रवादी जनताहरू जम्मा भएका थिए। राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रसहित राज संस्था ल्याउने होइन, उनले आफ्नो राजनीतिको रोटी सेकाइ मात्रै गरेका हुन्। राप्रपाले राजा कहिले जीवनमा ल्याउँदैन यो सोच्नु होला र उसको अधिकारमा पनि पर्दैन र उसले ल्याउँदैन। एउटा राजनीति गर्नलाई एउटा उनले बुधा हिन्दू राष्ट्र राज संस्थासहित हिन्दू राष्ट्रको एउटा जनताले जनताको बोलीलाई टिपेर लिएको मात्रै हो। उनीहरूको यो कार्य होइन, यो राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूको हक अधिकारमा पर्छ, त्यसको पछाडि लागेका हुन्। र दुर्गा प्रसाई या राष्ट्रवादी हिन्दूवादीहरूले गरेको कार्यक्रमको जस लिनलाई राप्रपाले वा राजेन्द्र लिङ्गदेनले अस्ति प्र्याक्टिस गरेको मात्रै हो, अरू केही पनि हुँदैन। एमाले लगायत केपी ओली सिद्धिन्छ, अरू केही पनि हुँदैन। म त जहाँको त्यहीँ हुन्छु, किन म सात्विक भोजन गरेर तपस्यामा रहेको गुरुमाथि ती खालका निन्दनीय कार्य गरे एमाले लगायत कम्युनिस्ट सबै सिद्धिने हुन् नेपालबाट।
त्रिशक्ति सिद्ध बाबाको सानो कुटीमा छौँ हामी यति बेला। गुरुजी दर्शन, आराम हुनुहुन्छ?
आशीर्वाद भए सबैलाई आशीर्वाद, एकदम एकदमै आराम छ,
आराम हुनुहुन्छ। अब तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ भक्तजनको आमन्त्रण हुन्छ त्यहाँ त्यहाँ मिलेर सम्भव भएसम्म जानुहुन्छ। हिजो मात्रै तपाईँ पुगेर आउनुभयो स्याङ्जा र पोखरा। यात्रा कस्तो रह्यो गुरुजी?
एकदम सफल रह्यो। बिहान 7, 7:30 बजेको फ्लाइटमा गइयो, बेलुका 7 बजे पछाडिको फ्लाइटमा आइयो। कास्की जिल्लालाई शुद्धिकरण गर्नुपर्ने थियो, तालबाराई गइयो, बिन्दावासिनी गइयो, गुप्तेश्वर महादेवको दरबारमा गइयो अनि स्याङ्जा लाग्यो। स्याङ्जामा गएर जैसी डाँडा त्यहाँका पीठहरूमा अर्याल बन्धुहरूको कुलका मन्दिरहरूमा शुद्धिकरण गरियो। त्यहाँ नागको ठुलो शक्ति रहेछ, त्यो नागको शक्तिहरूलाई सबै ब्यालेन्स गरियो र ती जिल्लाहरूमा स्याङ्जा जिल्ला र गण्डकी, अझ कास्कीभन्दा पनि गण्डकी एरियालाई, गण्डकी अञ्चललाई भन्छौँ हाम्रो भाषामा, ती जिल्लाहरूलाई केही विकृति विसङ्गति धार्मिक क्षेत्रमा आध्यात्मिक क्षेत्रमा आएको कारणले केही गुरुहरूले अथवा केही भागवत लगाउने व्यक्तिहरूले कास्की अथवा गण्डकी एरियामा अलि विकृति गरेको आभास भएपछि शुद्धिकरणको लागि भगवान्ले बोलाउनु भयो र ती सबै कार्यहरू पुरा गरेर आए।
भनेपछि अहिले जुन एउटा कोटी होम भइरहेको छ पोखरामा त्यो ठिक छैन त गुरुजी, त्यही भन्न खोज्नु भएको?
अब त्यो त यहाँ भगवान पशुपतिनाथको प्राङ्गणमा लगाउँदैदेखि थिएन, ठिक थिएन र त्यही सबै विद्रोह आएको, तिनीहरूको अब आलोचना गर्नु पनि उचित छैन। हिन्दूहरू हुन्, हिन्दूका कार्यहरू गर्नु त राम्रो हो, तर कोटिहोम जस्ता कुराहरू, ती महान कार्यहरू, ती आचार्य व्यासाचार्य यी सत्पात्रहरूको प्रवचन वाचन चाहिन्छ र त्यो देवालय वा सार्वजनिक स्थलमा मात्रै, जङ्गल, सार्वजनिक स्थल, नदी तट एरियामा या देवालय एरियामा त्यस्ता कार्यहरू हुनुपर्छ। त्यो पोखराको कोटी होम जति अहिले भइराखेको छ त्यो चाहिँ व्यक्तिका जमिनमा भएको मैले प्रमाण पाएको छु। व्यक्तिको जमिनमा गर्नु उचित हुँदैन, त्यो व्यक्तिको लागि मात्रै फाइदा हुन्छ, जसको जमिन छ त्यसलाई फाइदा पुग्छ, समाजलाई हुँदैन।
ए त्यो समाजको लागि चाहिँ के अनिष्टै हो कि के हुन्छ त गुरुजी?
अनिष्ट त होइन, त्यो कार्य नै शुभ छैन। ती व्यक्तिहरू जति छन् त्यो त्यत्रो खर्च अनुसार ती व्यक्तिहरू सुपात्र छैनन्।
त्यसरी बुझौँ हामीले होइन। अब यहाँले चाहिँ कास्की जिल्लाको स्याङ्जा जिल्लाको बारेमा भनिहाल्नुभयो, अबको यात्रा कता छ हजुरको?
अब चाँडोभन्दा चाँडो हलेसी, खोटाङ यी जिल्लाहरूमा, रामेछाप, दोलखा, सोलु, खोटाङ, सिन्धुली यी जिल्लाहरूमा भएका विकृतिहरू अहिले पछिल्लो चरणमा फेरि शुद्धिकरण गरेर पनि केही धर्म विरोधीहरूले केही खेलबाड गरेको कारणले, अब त्यो राजनीतिक कारणले हुन्छ अथवा धार्मिक क्षेत्रबाट हुन्छ, त्यो विकृति भएको कारणले त्यसलाई नियन्त्रण गर्न फेरि पनि मेरो यात्रा एकदमै चाँडो हुँदैछ।
अब हजुरको होइन, अब यहाँले अस्ति आन्दोलनको बारेमा भन्नुभएको थियो, अहिले आन्दोलन के अलिकति सेलाएको जस्तो देखिरहेको छ, के हो खासमा?
आन्दोलन जनता व्यापक छन्, उत्साहित छन्। त्यहाँ भएका नेतृत्वकर्ताहरू अलिकति लालचीवाला छन् र पञ्चायती व्यवस्थाका दिमाग भएका छन्, जसको कारणले यो समस्या आएको।
राजेन्द्र लिङ्गदेनले भन्नुभयो अब बर्खा लाग्न लाग्यो, ठुलो जनआन्दोलन, अब ठुलो जनताहरू भेला पार्न सकिँदैन भन्ने खाले कुरा पनि आयो।
राजेन्द्र लिङ्गदेनले जनता भेला पारेको पनि होइन अस्ति, त्यो उत्साहित भएका राष्ट्रवादी जनताहरू जम्मा भएका थिए। राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रसहित राज संस्था ल्याउने होइन, उनले आफ्नो राजनीतिको रोटी सेकाइ मात्रै गरेका हुन्। राप्रपाले राजा कहिले जीवनमा ल्याउँदैन यो सोच्नु होला र उसको अधिकारमा पनि पर्दैन र उसले ल्याउँदैन। एउटा राजनीतिकरणलाई एउटा उनले बुधा हिन्दू राष्ट्र राज संस्थासहित हिन्दू राष्ट्रको एउटा जनताले जनताको बोलीले टिपेर लिएको मात्रै हो। उनीहरूको यो कार्य होइन, यो राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूको हक अधिकारमा पर्छ, त्यसको पछाडि लागेका हुन्। र दुर्गा प्रसाई या राष्ट्रवादी हिन्दूवादीहरूले गरेको कार्यक्रमको जस लिनलाई राप्रपाले वा राजेन्द्र लिङ्गदेनले अस्ति प्र्याक्टिस गरेको मात्रै हो। त्यो उनलाई त्यो अधिकार छैन, सहयात्री हुन अधिकार छ।
अब के हुन्छ, रोकिन्छ कि यो आन्दोलन?
र यो आन्दोलन रोकेको छैन, रोकिँदैन। राज संस्थासहित हिन्दू अधिराज्य ल्याउनको लागि एकदम निरन्तर छ, जनता उत्साहित छन्। तर त्यहाँ रहेका केही टिममा मैले भनेको थिएँ यो एक हप्ता पनि सिद्धिन सक्छ, दुई हप्ता पनि सिद्धिन सक्छ। त्यो कारण चाहिँ नेतृत्वकर्ताहरू जति पनि संयोजक टिममा थिए ती सबै योग्यवान थिएनन्, अयोग्यहरूलाई त्यहाँ बनाइयो। पञ्चायतकालका दिमाग भएका बुर्जुवाहरूलाई त्यहाँ राखियो र त्यहाँ यो अहिलेको धार्मिक शुद्धिकरण, धार्मिक युद्ध पनि छ। धर्म बोकेको राप्रपाले वा त्यहाँ त्यसमा चाहिँ हिन्दूवादी सङ्गठनका ती अगुवाईहरू त्यहाँ पनि थिए। तिनीहरूको काम हिन्दूवादी अगुवाईमा बसेर जसरी विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय समिति, राष्ट्रिय समिति त्यहाँ च्यातिएका, त्यहाँ कुनै पनि हैसियत नभएका साधु सन्तले नरुचाएका व्यक्तिहरू पनि त्यहाँ उपस्थित भएको कारणले गर्दाखेरि त्यो कार्य अयोग्य थियो। तर जनता अथवा यो विद्रोह चाहिँ एकदमै अग्रसर छ। केही समय केही अब यो असारको यो खेतीपातीको कारणले पनि हुनसक्छ र ती अगुवा वृद्ध नेताहरूको अथवा ती संयोजकहरूको अयोग्यता, पटक पटक प्रदर्शन गरेका, राजाबाट पैसा ल्याउने खाने, भारतबाट पैसा ल्याउने खाने, यो त राप्रपा कमल थापाको पालादेखि यहाँ धेरै छन्। विश्व हिन्दू महासङ्घ के के हिन्दूवादी सङ्गठन खोलेर जाने, भारतमा जाने, मोदीसँग भेट्ने, पैसा ल्याएर खाने, योगी आदित्यनाथसँग चरणबद्ध किसिमले हिन्दूवादी संस्थाका केही अध्यक्षहरू सभापतिहरू त्यहाँ जाने, ल्याएर खाने, 20 लाख ल्याउने, 10,000 एउटालाई दिने अनि जनता उखार्ने, 1-1.5 करोड पैसा लिएर आउने अनि आफू लगेर चाहिँ कुशेश्वरतिर हुन्छ कता घर जग्गा किनिदिने अनि आफू यहाँ हिन्दूवादीको नारा दिने, यस्तो कार्य विगतमा हुँदैछ। ती कुराहरू सबै बुझे यिनलाई अलिकति अदल बदल गर्नको लागि जनताले यो अहिले फेरि युवाहरूले अघि सरेर ती त्यस्ता छट्टुहरूलाई तह लगाउनलाई गरेको यो हो, यो निश्चित भएको छैन।
हामीले यसरी बुझ्नु पर्यो होइन। अब हृदयेन्द्र यता हिमानी शाह अनि हृदयेन्द्रले चाहिँ हिजो अस्तिको दिन कहिले हो जुम्लामा एउटा अस्पताल प्रसुति गृह चाहिँ उद्घाटन गरेको फोटोहरू आइरहेको थियो, त्यसलाई पनि ट्रोल बनाइरहेको थियो होइन। पाँचौँ सबैजनाले ग्रह उच्च छन् उच्च छन् भन्छन्, खास के हो हृदयेन्द्रको कुण्डलीमा त्यस्तै कार्य गर्नुपर्ने भएर उतातिर गएर त्यस्तो कार्य गरिएको हो आमा सहित कि अथवा के हो, यसको बारेमा थोरै भनिदिनु न।
यो त जनताले जो राष्ट्रवादी छ, जो हिन्दूवादी छ, जो देशभक्त छ, राजभक्त छ, त्यो स्वत बुझ्ने कुरा के छ भने हिजो पृथ्वीनारायण शाहको पालादेखिको यो देशलाई एकीकरण गरेर देशको सेवा गर्दै आएका सन्ततिले त त्यो त स्वाभाविक रूपले गरिहाले नि। उनी राजा हुने र नहुनेको विषय होइन, राज संस्थालाई राष्ट्रको कति प्रेम छ, जनताको कति प्रेम छ भन्ने कुराको दर्शाइएको हो नि त।
अनि उहाँको कुण्डली चाहिँ साँच्चीकै उच्च नै छ, के भन्नुहुन्छ तपाईँ?
नेपालमा भएका नेताहरूको कुनै पनि कुण्डली त्यो स्थानमा छैन, उनको स्थानमा एकदम राम्रो छ। मैले सबै नेताहरूको कुण्डली हेरेँ, ती सबै नेताहरू पार्टी फुटाउने, नेतासँग विद्रोह गर्ने, आफ्नो कुर्सीको लागि जे पनि गर्ने, तर राज संस्था अथवा नाति हृदयेन्द्र त्यो विषयका होइन नि त, त्यहाँ तुलना गर्नै मिलेन, धेरै माथि छ उनको।
अब अहिले केपी शर्मा ओली लगायत अरू कुराहरूले गर्दाखेरि पनि यो अख्तियारको कुराहरू आइरहेको छ, जुन जे भइरहेको छ, यो ठिक छ? यो हुनु आवश्यक थियो कि अथवा यो सरकारले गर्ने यस्तै नै हो?
यो बुर्जुवा केपी ओलीको हैसियतभन्दा बाहिरको कुरा हो। अख्तियारलाई नियन्त्रण गर्ने अथवा अख्तियारले केपी ओलीको कुरा मान्ने होइन। यो चाहिँ केपी ओली पनि खाल्डोमा पर्दैछ। यो माधव कुमार नेपाल, ललिता, यो गिरिबन्धुको, लाउराको, जति पनि भुटानी शरणार्थीको, ललिता निवासको जति पनि खाएका छन् नि, यो एक दिन भगवान्ले कारवाही गरेर लिएर आउँदैछन्। त्यसको उदाहरण हो माधव कुमार नेपाललाई। यो केपी ओलीले गरेर होइन, केपी ओलीले चाहेको भइदिए भए त नेपाली काङ्ग्रेसलाई त पहिल्यै भन्थ्यो नि त, नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवा नै अन्तिम प्रधानमन्त्री भन्दै थियो होइन केपी ओली। ऊ त एउटा कस्तो भने ऊ त एउटा जोकड हो, धुर्म सुन्तलीको हाराहारीको जोकड हो केपी ओली। अरू त्योभन्दा अरूको हैसियत केही पनि छैन। हामीले चिनिसकेका छौँ र केपी ओलीलाई हामी गन्दैनौँ, मान्दैनौँ। केपी ओली त हाम्रो लागि पैतालाको धुलो हो।
तपाईँले यसो भनिरहँदाखेरि देशको त्यस्तो उच्च पदमा भएको व्यक्तिलाई
त्यो पदलाई मान्छौँ त हामी, प्रधानमन्त्री पदलाई मान्छौँ। केपी ओलीलाई हामी त्यो त एमालेको,
भोलि तपाईँलाई एरेस्ट गर्यो, भोलि तपाईँलाई पक्रियो, पुलिसमा लग्यो भने फेरि के गर्नुहुन्छ? अहिले त धर्मगुरुहरूलाई पनि राखिरहेको छ।
एमाले सिद्धिन्छ, अरू केही पनि हुँदैन। एमाले लगाएर केपी ओली सिद्धिन्छ, अरू केही पनि हुँदैन। म त जहाँको त्यहीँ हुन्छु, किन म सात्विक भोजन गरेर तपस्यामा रहेको गुरुमाथि ती खालका निन्दनीय कार्य गरे एमाले लगायत कम्युनिस्ट सबै सिद्धिने हुन् नेपालबाट।
यदि तपाईँलाई जेल चलान गरियो भने
त्यो कल्पना बाहिर आएको कुरा उनको, त्यो तपाईँले यो प्रश्नै, यो उनीहरूको त धेरै ठुलो ती जड्या भ्रष्टाचारी बलात्कारी व्यभिचारीहरूको त त्यो हामीसँग त्यो ट्र्याकमा आउनै सक्दैन नि। त्यो त उनीहरूको कल्पनाभन्दा उनीहरूको बाजेको न्वारा लाउँदा नै पुग्दैन। त्यो हामीलाई लगेर के हुन्छ? हामी त राष्ट्रवादी हौँ, हामी त सात्विक भोजन गरेका, हामीले अलिकति तिनीहरूलाई जल र नुन मात्रै अलिकति छर्क्यौँ भने पुस्ता सिद्धिन्छ।
होइन, अब कति त प्रधानमन्त्रीको भक्तहरू पनि हुनुहुन्छ नि त।
त हामीले थोरै राजा ज्ञानेन्द्र शाहको विरोध गरेका छौँ, प्रधानमन्त्रीको पदलाई विरोध गरेका छौँ, संविधान भवनको विरोध गरेका छौँ, सिंहदरबारको विरोध गरेका छौँ, यी त्यहाँ बस्ने ती फटाहरूको विरोध गरेका हो नि त। त्यो त अधिकार हो हाम्रो।
अब देशमा चाहिँ के
हिजो हामीले नेपाली काङ्ग्रेसको कृष्ण प्रसाद भट्टराईको विरोध गर्थ्यौँ, उनी सम्मानित व्यक्ति थिए नि। हिजो मोहनमोहन अधिकारीको विरोध गर्थ्यौँ, हामी गर्दैनथ्यौँ नि। केही सम्मानित व्यक्ति त हामी त्यसै त्यो पदलाई सम्मान दिने हो नि त। त्यो फटा व्यक्तिहरू त्यहाँ त्यो ठाउँमा बाँदर पुग्यो भने त त्यो बाँदरलाई त जहिले पनि लखेट्ने हो नि।
गुरुजी, अनि अब देशमा अब यसपालि पानी पनि अत्याधिक आउँछ भन्छन्, बाढी पहिरो अत्याधिक होला, एक प्रकारको कति ज्योतिषी माता पिता देख्नुहुन्छ, यहाँ यो छ यहाँ यसो छ भन्छन्। यो माता पिता पनि अत्याधिक बढिरहेछन्, यो बढाइएको हो कि बढेका हुन् कि यो कतिले गरिब अल्छी लागेर भन्छन्?
81को अन्त्यमा 82 साल लाग्दाखेरि नै मैले के भनेको थिएँ भने 81 र 82 सालको समग्रमा मिल्दोजुल्दो हुन्छ, त्यसमा 82 साल अलि बढी क्षति हुन्छ बाढी पहिरोको अथवा दुर्घटनाका अथवा नेपाली जनताले पाउने शास्तिमा 81 र 82 को मिल्दोजुल्दो छ, त्यसमा 82 अलि पीडा बढी हुन्छ त मैले भनिसकेको छु। त्यसमा अब अलिकति त भइहाल्छ, त्यसमा त्योभन्दा बढी त मातापिता के मातापिता एउटा कहाँ हो अहिले एउटा महिला त्यहाँ गएर उफ्रिराखेका थिइन्, यो कहाँ हो, यो नेपालगञ्ज कि कता हो, कुन जिल्ला हो?
मैले पनि देखिरहेको थिएँ, खुब कुण्डमा उफ्रिरहेको बेसरी देखिरहेको थिएँ टिकटक।
त्यहाँ गएर चाहिँ त्यो भित्तामा लेखेको ती सबै ती व्यक्तिले गरेका हुन्, ती कुनै पनि दृश्य शक्ति अथवा देउताले त्यहाँ हुँदै होइन। त्यस्तो फटाइतिर कोही लाग्ने, कोही पनि शक्ति भएका व्यक्तिहरू त्यहाँ पुग्ने होइन। त्यहाँ त्यो भित्तामा लेख्ने कार्य देउताले गर्दैनन् र त्यो अदृश्य शक्ति भनेको अदृश्य शक्तिले त्यो दुःख दिने कार्य गर्दैनन्। त्यो भित्तामा लेख्न सक्ने अदृश्य शक्ति छ भने त्यो घरलाई मन्दिर बनाउनु पर्ने हुन्छ, तर त्यस्तो कार्य गर्दै गर्दैनन्। त्यहाँ कोही अग्निदेवी मरेको मान्छे अग्निदेवी हुँदै हुँदैनन्, ती पितृ हुन्छन्, स्वर्गवासी र पितृलोकवासी हुन सक्छन्। तर ती त्यस्तै नै हो समाज अहिले बिगार्ने, त्यस्तै माताले हुन् ती कहिले पनि फटे। अहिले नेपालमा माताका नाममा चाहिँ महिलाहरूले अलिकति हङ्गा हुङ्गा उफ्रेर अलिकति जिब्रो निकालेर अथवा केही अङ्गलाई अलिअलि कम्पन गराएर एकदमै बठे गर्दैछन् एक थरी महिलाले, अर्का थरी महिलाले डिभोर्सी महिलाहरूले यहाँ भागवत बेचेर खाएको खाइछन् नेपालमा। यो खालको महिलाहरू धेरै विकृति आयो, महिलाको विरोधी त होइन म, किनभने हामी महिलाको एकदमै सम्मान गर्ने, हाम्रो वेदशास्त्रले भन्छ दुर्गा माता देवी भगवती पार्वती मान्छ होइन, कुमारी मान्छ, जीवित कुमारी मान्छ, तर आफ्नो ठाउँमा त बस्नु पर्ला नि सबैजना। किनभने त्योभन्दा ठुल्ठुला ती माताले, ती बहिनीले के भन्दै दिन् भने कि म आउनु पर्यो कि भारतको अघोरी आउनु पर्यो। नेपालमा अघोरी छैन, भारतको अघोरी के हो? त्यहाँ त्यो अदृश्य र दृश्य कुनै शक्तिले त्यसो गरेको त्यहाँ व्यक्तिले बठ्याइ गरेका हुन्।
अहिले बठ्याइ गरिरहेछन् माताहरूले।
त्यो बठ्याइ र यो एकचोटि रवि लामिछानेले अनुसन्धान गरेको यो इमाडोल टिकाथली कहाँ एउटा भूत घरको काण्ड छ नि, ती दुइटै एउटै हुन्।
ट्याङ ट्याङ हजुर।
त्यहाँ त्यो क्यामेरा राख्दैपछि त्यो काण्ड सबै हराइहाल्छ।
ए
हराउनुको अर्थ त्यहाँ दृश्य अदृश्य शक्ति केही पनि होइन, ती व्यक्तिका बठ्याइ मात्रै हुन्। त्यो स्वतः बोल्ने कुरा हो। त्यो डे वानमा मैले सुरुमै भनिदिएको थिएँ,
त्यो भट्याइ हो भनेर होइन।
बठ्याइ हो, व्यक्तिका बठ्याइ हो।
अब कतिजनाले तपाईँको फोन नम्बर मागिरहनु भएको हुन्छ, तपाईँलाई खोजिरहनु भएको हुन्छ, त्यसको लागि अहिले त सामाजिक सञ्जाल एकदमै सजिलो होइन। हजुरको नाम नेपालीमा भएर सायद सर्च गर्नु अलिक अप्ठ्यारो भएको हो कि?
त्यसमा स्वामी त्रिशक्ति सिद्ध बाबा इङ्ग्लिसमा लेखे पनि आउँछ, नेपालीमा लेखे पनि आउँछ। मैले सम्पर्क नम्बर अस्ति यो वीर मसान खेलाउनेहरूले, तान्त्रिकहरूले कतै बठ्याइ गरेका छन् भने त्यो मेरो स्थानमा आउनु पर्दैन, मैले मेरा चेलाचेली मात्रै अराइदिएँ भने त्यहाँ पुग्छ, तिनीहरूको 12 बज्छ। त्यस्ता भूत प्रेत पिचास मसान वीर कसैले खेलाउनु छन् भने मेरा सामान्य आउनुहोस्, के गर्नु पर्दैन, उनलाई जस्ताको तस्तै फिर्ता गरिदिन्छु मैले भनिदिएको थिएँ। त्यसको लागि 98 43 14 36 38 को नम्बर दिएको थिएँ मैले। त्यो नम्बरमा फोन गर्दा जहिले पनि पाइन्छ, जहिले पनि भेटिन्छ। हामी सिद्ध पुरुषहरू, हामी सन्तहरू जहिले पनि देश धर्म र मानव हितको रक्षामा हामी जहिले पनि लागेका हुन्छौँ। हाम्रो जीवन, हाम्रो यो वेशभूषा नै यसैको लागि हो। त्यसकारण यहाँहरूले जहिले पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो।
हस् गुरुजी, धेरै धेरै धन्यवाद।
हस्, र यो धार्मिक अभियानमा सबैजना जोडिदिनको लागि र विशेष त म अन्तिममा के भन्न चाहन्छु भने अहिले भइरहेको राष्ट्रवादी आन्दोलन केही वृद्ध नेतृत्वहरूको खराबी र हिन्दूका ती धार्मिक सङ्गठनका केही जनताले नपत्याएका व्यक्तिहरूको त्यो संयोजकमा उभिएको कारणले भएका हुन्। राष्ट्रवादी, राजावादी र हिन्दूवादी आन्दोलन सशक्त छ, जनता एकदमै आक्रोशित छन्, एकदमै एक्टिभ छन्, अहिले लागि परेका छन्। नेतृत्व चयन राम्रो हुने साथै यो आन्दोलन तेस्रो चरणको फेरि जान्छ।